नाकको एलर्जी छ भने तपाईलाई एस्थमा हुने चान्सेस 40% छ। नेपाल मेडिसिटीमा हामीले एलर्जी क्लिनिक स्टार्ट गर्न सफल भएका छौँ। हामीले स्किन प्रिक टेस्ट गरेर एलर्जीको कारण पत्ता लगाउनेछौँ र यो टेस्ट चाहिँ 5 वर्ष 6 वर्षदेखि नै गर्ने गरेको छ, एडल्टसम्म गर्न मिल्छ। यो टेस्टको खासै साइड इफेक्ट के पनि छैन। नमस्ते, म डाक्टर चन्दन बरनवाल, म चाहिँ ENT surgeon and allergy specialist. Nepal मेडिसिटीमा हामीले एलर्जी क्लिनिक स्टार्ट गर्न सफल भएका छौँ। यो एलर्जी क्लिनिकमा चाहिँ हामीले स्किन प्रिक टेस्ट गरेर एलर्जीको कारण पत्ता लगाउनेछौँ र त्यो सँगसँगै दमको समस्या छ भने दमको जाँच पनि गर्नेछौँ। बिरामी उठ्ने बित्तिकै बढी हाच्छिउँ गर्छ, नाकबाट पानी बग्छ, नाक टालिने, आँखा चिलाउने, अलि दम बढे जस्तो फिल हुन्छ भने उहाँहरूलाई यो टेस्ट उपयुक्त छ। दराजमा लुगा खोताल्यो, धेरै पुरानो किताब कपी चलाउँदाखेरि बढी हाच्छिउँ आउने रहेछ भने ढुसीले सतायो कि भन्ने एउटा शङ्काको हिसाबले टेस्ट गर्ने हो। साङ्ला घरमा धेरै छ भने साङ्लाको टेस्ट गर्छौँ हामीले स्किनमा। त्यो सँगसँगै हामीले पोलन एलर्जी, घरपालुवा जनावर पाल्ने रहेछ भने घरपालुवा जनावरको त्यो रुसीले गर्ने एलर्जीको टेस्ट, त्यो बाहेक केही फुड एलर्जीको टेस्टहरू पनि गर्ने गरेको छ यसमा। र यो टेस्ट चाहिँ बच्चाले मान्छ भने 5 वर्ष 6 वर्षदेखि नै गर्ने गरेको छ, एडल्टसम्म गर्न मिल्छ। यो टेस्टको खासै साइड इफेक्ट के पनि छैन। सबभन्दा पहिला हामीले लक्षण सुनेर के को एलर्जी होला भन्ने एक लेभलसम्म पुग्छौँ। त्यसपछि हामीले स्किन प्रिक टेस्ट गर्छौँ। स्किन प्रिक टेस्ट गरेपछि फर्दर टेस्टहरू गरेर एलर्जीको लेभल कति छ र के गर्दा तपाईँलाई फाइदा हुन्छ भन्ने सल्लाह दिन्छ। यसमा प्यानलमा चाहिँ 60-70 वटा किट छ, तर हामीले कस्टमाइज प्यानल गरेर 20 देखि 30 वटा एलर्जी टेस्ट गर्ने गरेको छ। सो यो एलर्जी टेस्टमा चाहिँ ENT को डिपार्टमेन्ट मात्र नभएर चेस्ट फिजिसियन, पेडियाट्रिसियन पनि इन्क्लुडेड हुनुहुन्छ, सो that हामीले बच्चालाई, एडल्ट्सलाई कम्प्रिहेन्सिभ ट्रिटमेन्ट दिन सकौँ भनेर। स्किन प्रिक टेस्ट गर्नलाई चाहिँ हामीले एक हप्ता अगाडिदेखि एलर्जीको चक्कीहरू सब बन्द गर्नुपर्छ। अनि एलर्जीको चक्की बन्द गरेको एक हप्तापछि हामीले युजली फोर आर्ममा स्किन टेस्ट गर्ने गरेको छ। फोर आर्ममा चाहिँ हामीले त्यो एलर्जेनहरूको थोपा थोपा राखेर त्यो ठाउँलाई स्क्रैच गर्ने र स्क्रैच गर्ने ठाउँमा डाबर आयो कि आएन हेर्ने र डाबर आयो भने त्यसको साइज नापेर के को एलर्जी छ र कति एलर्जी छ भन्ने कुरा छुट्याइदिन्छ। यदि तपाईँलाई नाकको एलर्जी छ भने तपाईँलाई एस्थमा हुने चान्सेस चाहिँ 40% छ, नाकमा मासु पलाउने चान्सेस 20 to 30% छ। तर तपाईँलाई एस्थमा छ र नाकको एलर्जी रिसेन्टली सुरु भएको छ भने त्यसको रेसियो ठ्याक्क उल्टो हुन्छ। नाकको एस्थमा भएको मध्येबाट 80%लाई नाकको एलर्जी हुनसक्छ। नाकको एलर्जीलाई मेडिकली ट्रिट गरेन भने बिरामीलाई नाकमा मासु पलाउने, गन्ध हराएर जाने, नाक बन्द हुने र दम हुने डर हुने भएर प्रिभेन्टिभ मेजर्स सँगसँगै मेडिकल ट्रिटमेन्ट गर्नुपर्छ। र मेडिकल ट्रिटमेन्ट गर्दा गर्दै पनि डिजिज प्रोग्रेस गऱ्यो भने इम्युनोथेरापी ट्रिटमेन्टको बारेमा कुरा गर्ने हो।